यो जेन्जीको आन्दोलनको जगमा बनेको सुशीला कार्की नेतृत्वको सरकार गैरदलीय सरकार बने लगत्तैदेखि देखिएका कतिपय शुभकामना सन्देशका कुरादेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा पाएको सन्दर्भ हेर्दा नेपाल निकै भूराजनीतिक चेपुवामा पर्यो भन्ने खालको टिक्का टिप्पणी हुन्छ। साँच्चै त्यस्तै हो? एकदम धेरै हामी सङ्कटमा पऱ्यौँ भूराजनीतिक चेपुवाको माध्यमबाट।
अब यो अलिकति जटिल प्रश्न हो, यसको सोझो र सिधा उत्तर हुँदैन जस्तो लाग्छ मलाई। अलिकति गहिरिएर हेर्दाखेरि मलाई त के लाग्छ भने अहिले यो पछिल्लो घटनाक्रमबाट हामी निकै माथिबाट कसैले धकेल्देर हामीलाई भू राजनीतिक सङ्कटको गहिराईमा पुर्याइदिएको जस्तो लाग्दैन, होइन? भू राजनीतिक सङ्कट एक किसिमको अथवा भू राजनीतिक चलखेलहरू, भू राजनीतिक इन्ट्रेस्टहरूबाट गाइडेड भएका कामहरू यहाँ जहिले भएरै आएका हुन्, होइन? दशकौँदेखि हामीले त्यस्तो, किनभने विदेशी विभिन्न किसिमका राष्ट्रहरू र अन्य एक्टर्सहरूको चाहिँ आफ्ना रुचि हुनु सामान्य कुरा हो, होइन? त्यो जहिले पनि हुन्छ। तर एउटा मूलभूत कुरा चाहिँ के हो भने जब देश सङ्कटमा हुन्छ नि, जब देश चाहिँ डिभाइडेड हुन्छ नि, जब देश कमजोर हुन्छ नि, त्यतिखेर चाहिँ बाहिरी शक्तिहरूले चाहिँ अलि बढी खेल्न खोज्ने चाहिँ त्यो जरुर हो। तर म के चाहिँ मान्दिनँ भनेदेखि हिजो मेरो सरकार हुँदाखेरि, म सरकार प्रमुख हुँदाखेरि, मेरो दलको सरकार हुँदाखेरि चाहिँ सबै ठिकठाक थियो, कुनै पनि भू राजनीतिक चलखेल यहाँ थिएन, सबै पराजित थिए र मेरो सरकार ढाल्न पनि भू राजनीतिक चलखेल भयो। ढलिसकेपछि त देश पुरै भू राजनीतिक भुमरीमा फस्यो भन्ने जस्तो खालको निष्कर्ष अहिले राजनीतिक एक किसिमको तपाईँको त्यो आग्रहपूर्ण निष्कर्षहरू आइरहेका छन् नि, म त्यसलाई चाहिँ मान्दिनँ।